र यहाँ 18 जना खेलाडीहरू को को छन्, हामी उनीहरूको नाम भन्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेका छन् धनबहादुर भट्ट छेत्री पनि रहेका छन् भने धीरज काजी बस्नेत पनि लामो समयपछि।
अरू धेरै भूमिका नबना न, सर नाम भन्दै जाऊ न।
धीरज काजी बस्नेत, सुनिल बोहरा, पहल गजराज, गहतराज, पहल गहतराज, रोमन बस्नेत, सुरेन्द्र केसी, शरण सामरी छेत्री, सूर्य विक, शैलेन्द्र यादव, अर्जुन नेपाली, सफल विक, रबिन नगरकोटी, निरूप बस्नेत, हरिहजुर थापा, अभिषेक थापा, सुजन सुनार र विनोद चन्द र सन्तोष राई रहेका छन्।
गदराज। स्टार्ट।
दर्शकबिन, आगामी काबा पुरुष नेसन्स लिगको तयारी स्वरूप नेपाल पुरुष भलिबल टिमले प्रशिक्षण यसरी सुरु गरिरहेको छ। यो दशरथ रङ्गशालामा तपाईँहरूले हेर्नुहोला। त्यसै गरी खेलाडीहरू कुन कुन खेलाडीहरू टिममा परेका छन् यो तपाईँहरूले यो भिडियो मार्फत देखि पनि सक्नु भएको छ। यो विषयमा हामी चर्चा पनि गर्नेछौँ, उनीहरूको नाम पनि सार्वजनिक गर्ने नै छौँ। र अहिले धेरैजनाले गुनासो पनि व्यक्त गर्नुभएको छ, सानो सानो खेलाडीहरूलाई यो टिममा समावेश गर्यो भनेर।
नाम भन न।
र यसै गरी टिमले बिहिबारदेखि त्रिपुरेश्वर स्थित राखेपको यो कपडा हलमा नियमित प्रशिक्षण सुरु गरेको छ। यो तपाईँहरूलाई थाहा नै छ। नेपाल भलिबल सङ्घ महासचिव, त्यसै गरी नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले प्रशिक्षणमा 18 खेलाडी सहभागी हुने बताएका थिए भने जसमा केही अनुभवी तथा युवा खेलाडीहरू पनि।
बास्केटबल त अब भीम गुरुङ हुँदासम्म त ऊ हुँदासम्म त यहाँ जमाइहाल्थ्यो नि त।
ए।
भीम हो नि त अब।
ट्रेनिङ चलिरहेको छ राष्ट्रिय टिम निर्माणका लागि। 18 जना क्लोज गेममा छ अहिले। विश्व प्रवेश गरेर भरत शाह आफै। यता रोमन बस्नेत, हरि हजुर, रबिन नगरकोटी, सुरेन्द्र केसी, विनोद चन्द छन् भने उतापट्टि सन्तोष राई, सूर्य विक, धीरज काजी बस्नेत, शरण सामरी, अभिषेक थापा रहेको छ यहाँ।